नमस्कार, जय गोर्खा सम्पूर्णमा। म प्रभा राई। तपाईहरुले हेरिरहनु भएको अनुमान आफ्नो व्यक्तिगत विचार जो चाहिँ अहिले पहाडको वर्तमान सन्दर्भमा नबोली सकिन तपाईहरु समक्ष। विचार भनेको चाहिँ मान्छेको चेतना हुनु हो र हामीले यत्रो विचारहरू सेयर गर्दा पनि हाम्रो जनमानसमा समझदारी नहुनु भनेको एउटा चिन्ता दुःखको विषय हो। एउटा धनीको घरमा गलामा पट्टा बाँधेर बसेको, पेडिग्री खाँदै बसेको कुकुर र एउटा चेतना भएको मानिसमा सायद फरक हुन्छ। हामी आफ्नो कम्फोर्ट जोन, आफ्नो सुविधाको जोनबाट बाहिर आएर चाहिँ आज पहाडको अवस्था कहाँ जाँदैछ र कस्तो प्रकारले यसलाई षड्यन्त्रपूर्ण प्रकारले चाहिँ धलिमली हुँदैछ र भोलिको भविष्य चाहिँ एउटा प्रश्न चिनोमा छ। यो विषयमा चाहिँ हाम्रो सम्पूर्ण गोर्खा एउटा सन्तानहरू चाहिँ जागरुक हुनु आवश्यक लाग्यो। प्रथम त म तपाईहरु समक्ष चिया बगानको इस्यु ल्याउँछु जोसित जोडिएको छ मेलो टी फेस्ट। अब टी आएपछि त चिया बगानसित नै जोडिएको कुरो भयो, तर अब चियाको हालैमा एउटा सायद भिडियो पनि न्युजमा पनि तपाईले देख्नुभयो, आदरणीय महेन्द्र पिलामा सरले इन्दिरा गान्धी एयरपोर्टमा लिङ्गियाको चियाको दाम कति छ भन्दा 1 केजीको 17,000, 1 किलो चियाको दाम 17,000, त्यो चाहिँ मार्केट रेट हो। भनेपछि बगान कुन प्रकारले चाहिँ नाफा नोक्सानमा छ र किन यहाँ श्रमिकहरूको हक र अधिकार छिनिँदैछ। मेलो टी फेस्टमा मैले सरकारको धेरैवटा एजेन्सीहरू सम्मिलित देखेँ। सरकारले जनताको हितमा धेरैवटा योजनाहरू फ्याँक्नै सक्छ, यस्तो कल्चरल प्रोग्राम गर्नै सक्छ। सरकारको आफ्नै एउटा बाध्यता पनि हुन्छ, जिम्मेवारी पनि हो। सायद मेलो टी फेस्ट पनि सरकारको नजरमा एउटा राम्रो उद्देश्यले गरेको हुन सक्छ, तर जुन समूहले यो चियाको निर्माण गर्छ, एउटा जीआई ट्याग भएको दार्जिलिङको चियाबारीको चियाले र यहाँको श्रमिकको अवस्थामा एउटा ब्यालेन्स आएन नि। जसले चिया बनाउँदैछ उनीहरूको जीवन चाहिँ कस्तो छ भन्दा कुनै एउटा चिया बगानको घटना, त्यहाँको म्यानेजरलाई चाहिँ एउटा कर्मचारीको जुत्ताले जुत्तामा ठोकिएछ र जुत्ताले जुत्तामा ठोकिँदाखेरि चाहिँ त्यो म्यानेजरलाई चाहिँ उसको इगोमा लाग्यो, उसलाई नराम्रो भयो अनि उसले त्यो व्यक्तिलाई चाहिँ सस्पेन्ड गरिरहेको छ। अहिले पनि त्यो केस चलिरहेको छ, त्यो व्यक्तिलाई धेरै दिन भइसक्यो काममा लिएको छैन। चिया बगानमा चाहिँ एउटा ब्रिटिसको त्यो हुकुमत, भय, दमन, अत्याचारको अहिले पनि छ भनेपछि यो मेलो टी फेस्टले चाहिँ यो चिया बगानलाई चाहिँ कस्तो प्रकारले न्याय गर्दैछ त यहाँको जनतालाई भनेर मेरो प्रश्न हो। यहाँनिर धेरै साङ्गीतिक प्रोग्रामहरू हुने रहेछ, एउटा प्रतिस्पर्धा हुने रहेछ, अङ्ग्रेजी, हिन्दी अनि नेपाली गानाको प्रतियोगिता। ठिक छ, हाम्रो यहाँको युवाहरूलाई एउटा प्लेटफर्म पाउँछ, उनीहरूले आफ्नो ट्यालेन्ट, स्किल देखाउने एउटा मौका पाउँछ। तर जुन प्रकारको एउटा पुरस्कारको घोषणा भएको छ जसमा पनि सिमिल्यारिटी छैन, अङ्ग्रेजीलाई धेरै, हिन्दीलाई पनि धेरै, तर नेपाली गाना गाउनेलाई चाहिँ एकदम कम्ती। भनेपछि हाम्रो नेपाली भाषा बोल्ने क्षेत्रमा चाहिँ हाम्रै नेपाली भाषालाई नै हेला गरेको जस्तो पनि मलाई फिल भयो। अब यो प्रश्न चाहिँ तपाईहरुलाई राख्छु कि यो चाहिँ ठिक हो या होइन, किनभने इक्वालिटी फर अल, एउटै काम सङ्गीत निर्माण हुँदैछ भनेपछि अङ्ग्रेजी कसरी माथिल्लो स्तरमा गयो, हिन्दी कसरी माथिल्लो स्तरमा, नेपाली कसरी तल्लो स्तरमा आयो। अब यो पैसाको प्रलोभन, पुरस्कारको प्रलोभन, हाम्रो एउटा सेक्सन जो नेतृत्वमा थिए पैसाको प्रलोभन दिएर आज दार्जिलिङको राजनीति तहस नहस बर्बाद बनाएर हाम्रो भविष्यमा हाम्रो यो एउटा जेनेरेसनलाई नै बर्बाद बनायो। आजको जुन अवस्था छ यसको जिम्मेवारी यही लोभी मानसिकता भएको नेतृत्वहरू हो जो चाहिँ पैसामा बिक्री भयो, भ्रष्टाचारमा लिप्त भयो, सरकारले फ्याँकेको जालमा पर्यो। अब युथहरूलाई पनि यस्तै सानो सानो व्यस्त राखेर 2 लाख, 4 लाख, 5 लाखको पुरस्कार दिएर यहाँ हामीलाई व्यस्त राख्छ। तर सरकारले अर्कै चाल पनि चलिरहेको छ। सरकारलाई यसमा दोष छैन, सरकारको त अवश्य आफ्नो सत्ता, आफ्नो हुकुमत, आफ्नो हैकमवादलाई बचाइराख्नलाई सत्ताले हरेक वडा नै प्रयास गर्ने गर्छ। तर त्यो प्रयासलाई बुझेर यहाँ एकत्रित भएर एउटा आवाज निकाल्नु, त्यो हाम्रो कर्तव्य हो, चेतना भएको समाजको कर्तव्य हो। जसले विकास भन्छ बङ्गालले या केन्द्रले ठिक गरिरहेको छ, हामी यसमा खुसी छौँ, त्यो एउटा जमात अलग छ। तर यो व्यवस्थाले कुन चाहिँ एउटा बर्बादी ल्याउँदैछ त्यो देख्ने एउटा समाज पनि छ, एउटा लेभल पनि छ। ती लेभलहरूमा यो मेरो कुराहरू राख्दछु कि हामी अगाडि आउनुपर्छ। हालैको घटना, एउटा राजनैतिक सभा भयो मिरिकमा 17 तारिक। त्यो मिरिकको सभापछि लगातार बङ्गालकी सम्माननीय मुख्यमन्त्री आउनुभयो अनि फेरि 5 डेसिमलको कुरा गरेर जानुभएको छ। अब यो 5 डेसिमल चाहिँ के हो त भन्दा यहाँको मान्छेलाई व्यस्त राख्नु, यहाँको मान्छेलाई एउटा आन्दोलनको माहौल तयार गर्नु, यहाँको मान्छेलाई यही कुरोमा व्यस्त राखेर यहाँको हरेक बुनियादी अधिकारहरू, मौलिक अधिकारहरू खोस्नको लागि सरकारले फ्याँकेको अर्को जाल हो। यसलाई हामीले कसरी चाहिँ गर्ने त? अब सुन्दैछौँ कुरो कि यसमा चाहिँ साम दाम दण्ड भेद फोर्स लगाएर नै यो थाप्ने। र मेरो सम्पूर्ण जनमानसमा यो एउटा बिन्ती छ, भारतको संविधान होस् या भारतको कुनै पनि कानुन होस्, जनताको जनशक्तिको सहमति बिना र स्वीकृति बिना कहिले पनि कसैमाथि जबरजस्ती लागू भएको छैन। तपाई हामीले देखिरहेको घटना यो पन्जाब र हरियाणाले जब किसान बिल पास गर्यो, केन्द्रको विरोधमा जसरी उनीहरू उठ्यो, त्यो उठ्न अब तयारी बस्नुहोस्। यो 5 डेसिमल हामीलाई डर देखाएर, पैसाको लोभ देखाएर जुन प्रकारले थाम्दैछ, हामीलाई भोलिको दिनमा हाम्रो अलिकति भएको अधिकारलाई पनि खोस्ने एउटा प्रयास हो। यसै कारण सम्पूर्ण हाम्रो पहाडवासीलाई मेरो आह्वान छ, प्लिज तपाईँहरू जाग्नुहोस्, यो कुरोलाई बुझ्नुहोस्। साथै अर्को कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, हरेक बेला जब जब पहाडले जाग्ने कोसिस गर्छ, एकत्रित हुने कोसिस गर्छ, कुनै न कुनै रूपमा फ्याँक्छ। अस्ति दसैँ तिहारको बेलामा देख्नुभयो, 16% त अलरेडी तय थियो नि त, तर पहाड त्यसमा राजी नभएको कारणले 10 दिनभन्दा बेसी चाहिँ लम्बाएर राख्यो, बोनसमै हामीलाई व्यस्त बनायो, ताकि हाम्रो दिमागले यो कुरोदेखि माथिको कुनै सोच्नु नसकोस् भनेर पनि यो सरकारको एउटा चाल हो। अब भविष्यमा डिलिमिटेसनको कुरो आउँदैछ, अब पहाडको कतिवटा क्षेत्रलाई हुनै सक्छ बाँडेर हामीलाई अझ अल्पसङ्ख्यकमा लाने सरकारको षड्यन्त्र छ। यो सब कुरो बुझेर चाहिँ अब एक हुने समय आएको छ। यसमा हामीले आर्थिक यो हरेक कुरोको बाधाहरूलाई तय गरेर नै हामी अघि बढ्नुपर्छ। सम्पूर्णमा आह्वान छ, यो कुरो बुझौँ, सरकारको रणनीति बुझौँ, सरकारको कूटनीति बुझौँ, सरकारको चाल बुझौँ र यो हरेक जसलाई चाहिँ आज पहाडको यो वातावरण उकुस मुकुस बनाएको छ, तपाईँहरू अघि आउनुहोस्। जय गोर्खा, धन्यवाद।